मिठो खाए राम्रो नि लाइसके, गाउँका लाहुरे सबै घर आइसके, तिमी बिना कसरी हुन्छ मनमा हर्ष। पोहोर भन्यौ आइसेल आउँछु, अहिले भन्छौ अर्को साल, आउँछु आउँछु भनेर टार्छौ कति वर्ष। यो एउटा गीतको लाइन मात्र होइन, लाखौं परिवारको बिलौना पनि हो। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने गीत सङ्गीत प्रेमी दर्शक श्रोता तथा हिम सम्झौता डिजिटललाई माया गर्ने मनमा नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ हिम सम्झौता डिजिटलको आफ्नै युट्युब च्यानलमा।
राम्ररी लगाइसके, राम्ररी लगाइसके, गाउँका लाउरे सबै घर आइसके, तिमी बिना कसरी हुन्छ मनमा हर्ष। मोबाइल आउँछु कानमा ल्याऊ, पोहोर भनेर ऐसा लाउँछु, अहिले भन्छ अर्को साल आउँछु आउँछु भनेर टार्छौ कति वर्ष। उठा बिस्तारै राम्ररी लाई।
विदेशिनु रहर होइन, मनमा पीर बोकेर आफ्नो जन्मभूमि छोडेर अर्काको ठाउँमा टेक्ने रहर त कसलाई हुन्छ र? तर के गर्नु, हाम्रो देश वैदेशिक रेमिट्यान्सले नै धानिएको छ, एउटा विडम्बना छ। नेपालमै बसेर बीसै हजारको जागिर खाएर यो महँगीमा थोरै पैसा बचाएर एउटा सानो संसार, एउटा सानो घर बनाऊँ भने पनि हामीलाई धेरैभन्दा धेरै मुस्किल पर्ने गर्छ। परदेश गएपछि सबैलाई राम्रै ठाउँमा काम पाइन्छ भन्ने त कहाँ छ र? कसैलाई त राम्रो पनि हुन्छ, तर कसैलाई हामीले भनिरहनु नपर्ला, यहाँहरूलाई थाहा भइसक्यो।
सर्वप्रथम त आउँदै गरेको शुभ विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण मेरो आफन्तजन, इष्टमित्र, दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यही दसैँको पावन अवसर पारेर मैले मेरो र मेरो आफ्नै बहिनी अमृता शेर्पालको संयुक्त एल्बम भनेर यसपालि त यस्तै भयो दसैँ तिहार मनाउन भन्ने एउटा संयुक्त एल्बम बजारमा ल्याएको छु, जुन गीत हिम सम्झौता डिजिटल प्रणालीबाट बजारमा जाँदैछ। आजको छायाङ्कन एकदमै राम्रो भएको अनुभूति गरिरहेको छु मैले। लास्टमा लाग्छ दर्शक महानुभावहरूले यो गीतलाई अत्यन्तै माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। यस गीतमा एकदमै नवोदित कलाकार मेरो बहिनी अमृता शेर्पालले पहिलो रेकर्ड गर्नुभएको छ।
उता गाउँघरतिर पनि उस्तै बिलौना, झन् चाडपर्वको बेलामा त कति धर्किन्छ मन परदेशमा भएको आफ्नो मान्छेलाई सम्झेर। अरू बेला नआए पनि चाडपर्वको मौकामा त आए हुन्थ्यो भन्ने लाग्छ र उता परदेशमा पनि उस्तै। घरमा जाने रहर त कसलाई पो हुँदैन र, तर बाध्यता पनि छ नि। भनेको बेलामा छुट्टी नपाइन सक्छ र भनेको बेलामा पैसा पानी पनि नहुन पनि त सक्छ नि। यस्तै यस्तै भावमा रहेर परदेशी र घरदेशीको बिलौनालाई समेटेर तयार पारिएको छ यो गीत यसपालि नि यस्तै भयोलाई।
निराशा बन्दैछ, निराशा बन्दैछ। बाबा कहिले आउँछन् घरमा? तिमी बिना कसरी हुन्छ मनमा हर्ष।
त्यो दिदी आउनु भएको छैन उता।
पोहोर भन्यो आइस आउँछु, अहिले भन्छ अर्को साल आउँछु आउँछु भनेर टार्छौ कति वर्ष। तल बस्छ।
दर्शक महानुभावहरू, यो गीतमा स्वर दिनुभएको छ विनोद विश्वकर्मा र अमृता श्रीपालले। यो गीतको लय तथा शब्द सृजना पनि विनोद विश्वकर्माले नै गर्नुभएको हो।
होल्ड।
दर्शक महानुभावहरू, अमृता श्रीपाल उहाँको स्वरमा रेकर्ड भएको यो पहिलो गीत हो। धेरै कला र गलाको खानी हुनुहुन्छ उहाँ। यही राम्रो प्रतिभा देखेर उहाँका आफ्नै दाई विनोद विश्वकर्माले यो गीत रेकर्डिङ गराइदिनु भयो।
हेर्न होला।
मेरो आफ्नै दाजु विनोद विश्वकर्माको सपोर्टमा नै आज यो स्थानमा छु। सायद कमै भाग्यमानी हुन्छन् होला यो क्षेत्रमा यस्ता बहिनीहरू। प्रायः जस्तो यो क्षेत्रमा सपोर्ट भनेको एकदमै कम हुन्छ, तर मलाई आफ्नै दाइ यो क्षेत्रमा भएको कारणले गर्दा त्यति गाह्रो अनुभव भएको छैन। उहाँहरूले दिन रात नभनिकन, घाम पानी नभनिकन यो क्षेत्रमा खटिराख्नु भएको छ। पक्कै पनि यो एल्बम राम्रो हुनेछ आशा लागेको छ।
पहिलो गीत रेकर्ड गराउनु स्टुडियोमा कतिको अप्ठ्यारो महसुस भयो यहाँलाई?
अलिकति गाह्रो महसुस त भएको थियो। हामी रातिको 2 बजीतिर रेकर्डिङ गरिरहेको थियौँ, एकदमै गाह्रो त भएको थियो, तर दाईको सपोर्टिङले गर्दाखेरि राम्रै भयो भनौँ।
हुन त विनोद विश्वकर्माका धेरै गीतहरू बजारमा गइसकेका छन् र अझै गीतहरू हिम सम्झौता डिजिटलबाट बजारमा आउने क्रममा रहेका छन्। हामीले अमृता श्रीपाललाई हार्दिक बधाईसँगै उज्जवल भविष्यको कामना पनि गर्छौँ। उहाँको साङ्गीतिक यात्रा यसरी नै लम्किरहोस्। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यी दृश्यहरू काठमाडौँको धर्मस्थली भन्ने ठाउँका हुन्। यहाँ हिम सम्झौता डिजिटलले दृश्य निर्माण गरिरहेको छ। आजको गीतमा अभिनय गर्दै हुनुहुन्छ विनोद विश्वकर्मा आफैले र अमृता छन्तेलले।
थियो नि आशा, थियो नि आशा, बनाए निराशा, कसरी हुन्छ मनमा हर्ष? पोहोर भन्यो ऐसाल आउँछु, अहिले भन्छ अर्को साल आउँछु आउँछु भनेर काट्छौ कति वर्ष।
एकदम रमाइलो लाग्यो। फर्स्ट टाइम दुई तिनवटा बच्चाको आमा बनेर दसैँको गीतमा खेल्न पाउँदा साह्रै नै एकदम खुसी लाग्यो।
विगत दिनमा धेरै किसिमका म्युजिक भिडियोमा यहाँले खेलिसक्नु भएको छ होइन, आफूलाई चाहिँ कस्तो किसिमको कसरी चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ दर्शक श्रोता माझ तपाईँले?
मैले यसमा चाहिँ एउटा अब आफ्नो श्रीमान विदेश गएको, विदेशबाट नआउँदाखेरि अब यो दसैँमा कस्तो महसुस भयो त्यही किसिमको अभिनय गरेको छु।
दर्शक महानुभावहरू, यो गीतलाई छायाङ्कन गर्दै हुनुहुन्छ बासु बरालले अनि निर्देशन गर्दै हुनुहुन्छ एकिन्द्र सारा शङ्करले। दर्शक महानुभावहरू, यतिखेर तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, यो भिडियोलाई हेरिरहनु भएको छ। चाडपर्व नजिकिँदै आउँदैछन्, तपाईँलाई दसैँ तिहारको गीत रेकर्डिङ गर्ने मन छ या अन्य कुनै गीतहरू रेकर्डिङ गराउने सोचमा हुनुहुन्छ, म्युजिक भिडियोमा अभिनय गर्ने सोचमा हुनुहुन्छ र आफूले निर्माण गरिसकेका गीतको उचित बजार व्यवस्थापन गर्ने म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ या आफ्ना गीत सङ्गीतको प्रोमो टेलिभिजनमा प्रसारण गर्ने सोचमा हुनुहुन्छ, यदि हुनुहुन्छ भने तल दिइएका नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हिम सम्झौता डिजिटल सदैव यहाँहरूसँगको सहकार्यका लागि आतुर छ। यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। यो गीतको पुरा भिडियो हामीले छिट्टै नै सार्वजनिक गर्नेछौँ र यो गीतलाई हामी सफलताको कामना पनि व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू हेर्नका लागि हिम सम्झौता डिजिटलको युट्युब च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।